गण्डकी प्रदेशको मात्र नभई देशकै मुख्य धार्मिक क्षेत्र मुक्तिनाथ विशेष गरी भारतीय पर्यटकहरूका लागि अझ आकर्षणको केन्द्र हो। भारतीय हिन्दूहरू मुक्तिनाथ पुग्ने आफ्नो सपना बनाउँछन् र कालीगण्डकीको शालिग्राम पनि उनीहरूको धार्मिक आस्थाको मुख्य केन्द्र मानिन्छ। तर मुक्तिनाथ जाने पर्यटकहरूको वृद्धि भएसँगै भारतीयहरूको खानपान, रहनसहन र खर्च जोगाउने रणनीतिले नेपाल र गण्डकी प्रदेशको राजधानी हुँदै मुक्तिनाथसम्मको पर्यटन क्षेत्रमा भने गुणात्मक फड्को मार्नु त परको कुरा, झन फोहोर बढेको मात्र भन्दै सर्वत्र आलोचना हुन थालेको छ। स्मार्ट पर्यटनको विषय चलिरहेको सन्दर्भमा केही भारतीय पर्यटकहरूले सडकमै सुत्ने, सडक छेउलाई नै शौचालय बनाउने र अशोभनीय देखिने हरकतहरू बढेपछि पर्यटन क्षेत्रमा यसको व्यापक बहस भएको हो। पोखरा देशभित्र मात्र नभई विश्वभरिका पर्यटक आउने सहर हो। तर भारतीय पर्यटक सार्वजनिक स्थल, चौर, बस पार्कमा बस्ने, आफै खाना पकाएर खाने र फोहोर यत्रतत्र छाडेर जाने गरेकाले यसले सरसफाइमा झन चुनौती थपिदिएको व्यवसायीहरू बताउँछन्। यसले मठ मन्दिरमा सङ्ख्यात्मक हिसाबले भिड देखिए पनि व्यापार व्यवसाय, यातायात व्यवसाय र अन्य व्यवसायलाई प्रभाव पार्न नसकेको र सरसफाइका हिसाबले चुनौती थपिदिएको हो। भारतीय पर्यटकबाट खर्च कम, फोहोर बढीका गुनासा यहाँ मात्र होइन, पशुपतिनाथ लगायतका अन्य तीर्थस्थलमा पनि उत्तिकै हुने गरेको छ। उनीहरू भारतबाटै बस, साना गाडी रिजर्भ गरेर आउँछन् र फोहोर थुपारेर जान्छन्, पर्यटक व्यवसायीहरू बताउँछन्।